शेरबहादुर पुन, संयोजक, क्लिनिकल रिसर्च युनिट, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल। खास गरी यो बर्सातको समयमा खास गरी सरुवा रोग, त्यसमा पनि धेरै जसो चाहिँ पानीजन्य रोगहरूलाई म बढी मात्रामा आएको देख्छु। त्यसमध्येमा अब अरू पनि होला, जस्तै सर्पदंश लगायत अरू पनि छन् होइन। तर पानीजन्य रोगहरूमा पनि हामीले बुझेको, हामीले थाहा भएको भन्ने चाहिँ केही रोगहरू छन् त्यस्ता, जस्तै टाइफाइड भयो, जुन गएको वर्षभन्दा अलिकति अहिले बढेको जस्तो देखिन्छ। झाडा पखाला भयो, जसमा हैजा पनि देखिसकेको अवस्था छ। जन्डिस पनि मैले बिरामीहरू देखिरहेको छु र मेरो बुझाइमा चाहिँ अरू अस्पतालमा पनि गइरहेछ भन्ने कुराहरू छ। यी सबै चाहिँ खानेकुराहरूसँग सम्बन्धित छ अथवा पानीसँग सम्बन्धित भएको हुनाले यी यस्ता खालका र अरू अनगिन्ती जुन हामीलाई थाहा छैन त्यस्ता ज्वरोका बिरामी तर कारण थाहा नभएका पनि छन्, जुन चाहिँ अवश्य पनि एउटा चुनौती छ हाम्रो लागि। यस्ता खालका रोगहरू चाहिँ अब अहिले खास गरी मनसुन सक्रिय हुँदै जाँदा र गर्मी महिना बढ्दै जाँदाखेरि देखिँदै आएको छ र यो आगामी केही हप्तासम्म चाहिँ देखिरहन सक्छ। कारण त अब यो सङ्क्रमित खानेकुरा र पानीकै कारण हो मुख्यतया। र यदि हामीले सङ्क्रमित यो पानी शुद्ध गरेर खाने र खानेकुराहरू चाहिँ ताजा र सफा खायो भने पक्कै पनि यस्तो चिजहरूबाट हामी बच्न सक्छौँ। अब यी यस्ता खालका रोगहरूमा सामान्यतया अलिकति जोड्न खोजेको चाहिँ फ्लू जस्तो देखिने रोग पनि छ, रुगाखोकी, त्यो पनि केही हदसम्म देखिरहेछ र यो पनि अब हाम्रो नेपालमा हरेक वर्ष जस्तो यो सिजनमा पनि बढ्ने हुने भएको हुनाले हामी यसमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने। अब टाइफाइडहरूमा त ज्वरो नै हो पहिलो मुख्य, अनि जिउ दुख्ने, पेट दुख्ने, वाक वाक लाग्ने, कसै कसैलाई कब्जियत हुने, कलेजो फियोहरू सुन्निने, अनि केही गरी तेस्रो हप्तासम्म पनि हामीले उपचार गरेन भने अब आँखामा प्वाल पर्ने, रक्तस्राव हुने र बिरामीको चाहिँ मृत्यु समेत हुनसक्छ। झाडा पखालामा त अब खास गरी त बान्ता हुने, पखाला लाग्ने, जिउ दुख्ने, जिउ बाउडिने र मानिस चाहिँ अब उपचार समयमा पाएन भने बेहोस भएर अझ पनि त्यसपछि उपचार पाएन भने मृत्यु समेत हुने हुन्छ। अब जन्डिसमा त सामान्यतया पहिला देखिँदैन, थाहा हुँदैन, तर त्यसमा चाहिँ आँखाको सेतो पहेँलो भाग, सेतो भाग चाहिँ पहेँलो भएर जान्छ सामान्यतया, पेट अलिकति भारी हुने, वाक वाक लाग्ने, खानु मन नलाग्ने, एकदमै आलस्य हुने, यो चाहिँ जन्डिसको लक्षणहरू हुन्। र अब खास गरी फ्लूको कुरा गर्दाखेरि खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने, जोर्नीहरू दुख्ने र सास फेर्न गाह्रो हुने, यस्तो भयो भने चाहिँ यो एक प्रकारको फ्लू हो भन्ने शङ्का गर्न सकिन्छ। यद्यपि रुगाखोकी पनि हुनसक्छ, त्यसको चाहिँ चिकित्सकसँग सल्लाह लिएपछि मात्र हामीले भन्न सक्छौँ।
अब यसलाई रोकथाम चाहिँ कसरी गर्ने?
रोकथाम अब जति पनि टाइफाइड, जन्डिस या झाडा पखालाको जति पनि कुरा गरेका छौँ, यो चाहिँ सजिलैसँग चाहिँ सफा पानी, शुद्ध पानी हामीले खायो भने अथवा खानेकुरा खायो भने चाहिँ हामी यसबाट सहजै बच्न सक्छौँ। फ्लूको हकमा चाहिँ हामीले अलिकति अब बाहिर जाँदा मास्क लगाउने अथवा सङ्क्रमित व्यक्तिहरू छन् भने उसको नजिक 1 मिटरको दूरी कायम गरेर मात्र कुराकानी गर्ने, अथवा बाहिरबाट फर्केर आउँदाखेरि चाहिँ यो राम्रोसँग हातहरू धोएर, साबुन पानी धोएर मात्र भित्र सरसामान छुने अथवा अरू व्यक्तिहरूसँग चाहिँ घरको सदस्यहरूसँग कुराकानी गर्दा सर्ने सम्भावना कम रहन्छ भने अब आफू सङ्क्रमित भएको अवस्थामा सकेसम्म बाहिर नजाने सार्वजनिक स्थलहरूमा।